पावर्ड बाई घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौँ अग्नि प्रसाद सापकोटालाई। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष, प्रवक्ता, पूर्व सभामुख अग्नि प्रसाद सापकोटासँग पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा बढी केन्द्रित रहेर आजको यक्ष प्रश्न गर्छौँ, किनभने पछिल्लो पटक संसदमा जे दृश्य देखिएको छ यो दृश्य निको खालको छैन। विपक्षी दलहरू संसदमा नाराबाजी गर्ने, पलेटी कसेर बस्ने सम्मको अवस्था छ, तर संसद अघि बढिरहेको छ। यति बेला माओवादी या विपक्षी दलहरूले यो प्रश्न वर्तमान सभामुखलाई उठायो भने सत्ता पक्षका सांसदहरू यो कुरा तिम्रो पालाका सभामुख अग्निप्रसाद सापकोटालाई सोधन, त्यति बेला हामी नाराबाजी गर्दै गर्दा तिम्रा सभामुखले के गरेका थिए भनेर उनीहरू ओठे जवाब फर्काउँछन्। त्यही कारण पनि सत्ता सञ्चालन र सदन सञ्चालनमा जे प्रकारको लक्ष्मण रेखा कोरिनु पर्थ्यो त्यस्तो हुन किन सकेन, सभामुख भन्दा सत्तामुख किन भयो भन्ने प्रश्न छ। त्यो प्रश्नसँगै उठेको अर्को प्रश्न, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत नाम जोडिएपछि उनीमाथिको छानबिन गर्न सत्ता पक्ष किन यति धेरै डरायो? माओवादी केन्द्रले दुई बुँदे सम्झौता गरेर सदन खोल्न दिएको सहमति माओवादी आफ्नै लागि चाहिँ धोकाको अर्को श्रृङ्खला भयो। एमालेबाट बारम्बार धोका पाएको भनिएको माओवादी चेत्छ चाहिँ कहिले? कि माओवादीमाथि त यो आरोप पनि लाग्यो, रमेश लेखकको भिजिट भिसा प्रकरण उसले तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाको अर्जुन लामा हत्या प्रकरणसँग साट्यो, या माधव नेपालदेखि लिएर विभिन्न नेताहरूमाथि पछिल्लो पटक संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसरी सक्रिय बनेको भनिएको छ, के आफ्ना नेताको टाउकै माथि सिस्नो पानी झुन्डिएको पत्तो पाएर माओवादी पछि हटेको हो र? पछिल्लो दिनमा उपनिर्वाचन र आफ्ना अभियानबाट हौसिएको माओवादी किन यति बेला झन्डै सत्ता पक्षको लाइनमा गएर उभिएको होला भनेर माया गर्नेले पनि आलोचकले पनि प्रश्न सोधेकै छन्। यिनै विषयको सेरोफेरोमा आज यक्ष प्रश्नमा हामीसँग हुनुहुन्छ अग्निप्रसाद सापकोटा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अग्नि सर, तपाईँसँग माओवादी शान्ति प्रक्रियामा आएपछि त्यति बेला तपाईँलाई कति सम्झना छ?
हजुर,
म अर्को टेलिभिजन सगरमाथा टेलिभिजनमा काम गर्थेँ, त्यहाँबाट तपाईँसँग हरेक पटक संवाद गर्दा तपाईँले पनि सहज रूपमा समय दिनुभएको छ, सभामुख हुँदा या मन्त्री हुँदा या नेता हुँदा, र तपाईँलाई यसरी नै बारम्बार प्रश्न सोधिएको छ। तर आज अलि विषम परिवेशमा तपाईँसँग प्रश्न सोध्नु छ, अलि घाँटी न्याकेरै प्रश्न सोध्नु छ, तपाईँलाई चित्त दुख्दैन नि?
दुख्दैन, बिल्कुल दुख्दैन। तपाईँलाई जे सोध्न मन लाग्छ सोध्नुहोस्।
म किन यसो भनिरहेको भने एउटा आदरणीय नेता, संवैधानिक भूमिका निर्वाह गरेर आइसकेको मान्छे तपाईँमाथि अहिले तपाईँको नाम जोडेर न तपाईँ संसदमा हुनुहुन्छ न तपाईँ सत्तामा हुनुहुन्छ, पार्टीको एउटा जिम्मेवारी त्यो पनि बाध्यताका कारणले त्यो जिम्मेवारी सम्हालिरहनु भएको छ, जीवन नै राजनीति हो। तर अहिले सबभन्दा बढी चर्चामा तपाईँको नाम छ, किन यस्तो भएको?
तपाईँले भूमिकामा जे जे राख्नु भएको छ, मलाई लाग्छ अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिमा यी नै अहम प्रश्नहरू हुन्। तपाईँहरूले जो भूमिका राख्नुभयो त्यो भूमिकाका लागि मेरो धन्यवाद। म तपाईँलाई के भन्छु भने अहिले वास्तवमा प्रतिक्रान्ति उत्कर्षमा पुगिरहेको छ। अब यो सरकार, अझ अमेरिकाकै भनौँ न, अमेरिकाको सरकार चाहिँ सरकार होइन, त्यो एउटा गुन्डा दल हो। त्यो गुन्डा दलले जसलाई मन लाग्यो त्यसलाई मार्छ। त्यस्तै नेपालमा मारी त हालेका छैनन्, तर नेपालकै सरकार नि सरकार होइन कि यो पनि एउटा दुई दलीय अहङ्कारको दल हो र यसले पनि जसलाई मन लाग्यो त्यसलाई नै मुद्दा लागेको छ, जसलाई मन लाग्यो त्यसलाई नै थुनेको छ, जसलाई मन लाग्यो त्यसलाई नै आक्रमण गरेको छ।
यो पनि गुन्डा दल हो। तपाईँले कस्तो मजासित विषय सन्दर्भ सापेक्षतामा तुलना गरेर ल्याउनु भयो। तपाईँ र म संवाद गर्दै गर्दा या त्योभन्दा केही समय अगाडि मात्रै डोनाल्ड ट्रम्प सरकारले इरानमा त्यहाँको 3वटा आणविक भट्टीहरूमा आक्रमण गर्यो, जबकि ट्रम्प आफैले यसअगाडि इरानलाई एक हप्ताको समय दिएका थिए। त्यो समय समेत संवादका लागि त्यो समय समेत कुर्न सकेनन् र अचानक आक्रमण गरे, हैन? र त्यही चिज ठ्याक्कै जोडिन्छ, तपाईँले पनि जोड्नुभयो। नेपालको सरकारले पछिल्लो पटक संवैधानिक अङ्ग, न्यायालय या सरकार आफै विभिन्न व्यक्तिहरूमाथि मुद्दा चलाउने, छानबिन गर्ने जे कुरा अघि बढिरहेको छ, तपाईँलाई लाग्या चाहिँ यो पनि व्हाइट हाउसले गरे जस्तै बालुवाटार घरले गरिरहेछ यो सबै?
ठुलोले ठुलै ज्यादती गरेको छ, उद्दण्डता नै गरेको छ। म त यतिसम्म भन्छु कि अहिले अमेरिका त यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली सरकार हो, तर इजरायलको नेतान्याहुले अमेरिकालाई नचाहिरहेको छ। किनभने काम गर्ने कुरा त मस्तिष्क लिएर छ, होइन, दिमाग लिएर छ, विचार लिएर छ, होइन, हुँदो रहेछ।
को कत्रो ठुलो भन्नेले हुँदो रहन्छ।
अब यो कुरालाई धेरै नगरिकन तपाईँ पनि बुझ्नुहुन्छ, म पनि बुझ्छु, अरू श्रोताहरूले नि अब बुझ्छन्। वास्तवमा एलन मस्क र डोनाल्ड ट्रम्पको कस्तो प्रेम थियो, त्यो प्रेम किन टुट्यो त, होइन, झरम झुरुम भयो नि, शत्रुता जस्तो।
अहिले सबभन्दा ठुलो शत्रुता जस्तो।
यी सबै के भएको छ भने अब यो दुनियाँमा कुटनीति भन्ने रहेन, राजनीति भन्ने रहेन, होइन। र नेपालमै पनि धेरै लामो व्याख्या नगरिकन सङ्केत भए अहिलेलाई पुग्छ, होइन। राज्यका सबै अङ्गहरू यति निर्लज्ज ढङ्गले, यति नाङ्गो ढङ्गले चाहिँ भनौँ न पक्षपातपूर्ण हरकत गरिरहेका छन् कि त्यो कल्पना नै गरिएको थिएन। यस्तो अविश्वसनीय, अस्वाभाविक खालको यस्तो नै हुन्छ होला भनेर हामीले सोचेकासम्म थिएन।
जस्तै त्यसका केही उदाहरण तपाईँ भन्न सक्नुहुन्छ जो पछिल्लो पटक बालुवाटारले गुन्डागर्दी गर्यो?
मैले सक्छु, त्यो सक्छु। जस्तो भनौँ, पहिलो कुरा त त्यहाँबाट जाउँ, सुरु गरौँ। जो हाम्रो संसद छ नि, हाम्रो संसद अर्थात् दुनियाँका सबै संसदहरू ती देशको चाहिँ सर्वोच्च संस्था कुनै छ भने संसद हुन्छ।
जननिर्वाचित
आफ्नै प्रकारका छन्, त्यो अर्को कुरा हो, तर संसद नै सर्वोच्च निकाय हो, सर्वोच्च संस्था हो, होइन। त्यो संस्थाबाट नै सबै कुरा, मूल्य, मान्यता, आदर्श सबै चाहिँ प्रवाह हुनुपर्छ। पुरा राष्ट्रको चाहिँ ऊ त्यहाँबाट चाहिँ प्रस्फुटन हुनुपर्छ, आवाज त्यहाँ चाहिँ घन्किनुपर्छ, गुन्जिनुपर्छ, त्यहीको गुन्जिनुपर्छ।
गुन्जिनुपर्छ,
तर अहिले तपाईँ देखिराख्नु भएको छ, त्यहाँ जति अराजकता, त्यहाँ जति विकृति र विसङ्गति। अलि पहिला त म के भन्दै थिएँ भने हाम्रो संसद संसद जस्तो भएन, त्यहाँ विचारमा त कुरै छोडिदिनुहोस्, नीतिमा नि कुरै छोडिदिनुहोस्, यस्तो प्रतिक्रियात्मक छ कि त्यो आरोप प्रत्यारोपले चाहिँ वास्तवमा त्यहाँ चाहिँ फर्कनै मन नलाग्ने जस्तो भएको छ र नाङ्गो नाच भइरहेको छ।
नाङ्गो नाच नाच्ने ठाउँ।
किन त्यस्तो भयो त भन्दाखेरि सबै उस्तै उस्तै भनौँ न, सभामुख भन्ने हुन त होइन, तपाईँले भूमिकामा अलिकति भन्नुभएको छ, त्यसमा नि समय मिलेछ भने म
सभामुखको नाम फेरिदिएको छु मैले,
अलिकति स्पष्ट पार्न म प्रयत्न गर्छु।
सत्तामुख।
राजेन्द्रजी, म यति चाहिँ निर्धक्कसित भन्न सक्छु कि मैले चाहिँ के गरेँ त, अझ इतिहासका विद्यार्थीले, दर्शनका विद्यार्थीहरूले अध्ययन गरून् भन्ने लाग्छ। किनभने मेरो कुरा मैले नै चाहिँ धेरै भनेको छैन। किन भनेको छैन भन्नुहुन्छ भनेदेखि एउटा उखान छ नि, बाटाभरि अर्कोलाई बिहा गरिदिने भनेर छोरीलाई बोलाएको होइन, बाटाभरि चाहिँ बाघ भालु आएर त्यही सबैलाई प्रतिकार गरेर गयो अरे, यो चाहिँ बाआमालाई चाहिँ नभन्नु भनेको थियो अरे, होइन। अनि त्यो चाहिँ अर्को ज्वाइँ ल्याएको थियो अरे, त्यो त भकारीमा बसेको थियो अरे, होइन। सङ्केत गरे तपाईँले बुझ्नुहुन्छ, होइन। उसले मुसा आएको छ अरे, मुसाको कान काटेछ अरे, काटिङ मुसाको कान जोगाई ससुरालीको धान भन्थ्यो अरे क्या। त्यस कारण यी कुराहरू त भइ नै हाले, योभन्दा ठुलो गर्नुपर्छ भनेर इतिहासले चाहिँ जिम्मेवारी दिँदैछ। किनभने जसले सोध्छ त्यसैले तयार हुने हो, अवसर त्यसका लागि छ जो चाहिँ तयार छ। त्यसकारण म तपाईँलाई यति भूमिका भन्न साथ के भन्छु भने ठिक बेठिक तपाईँहरूले अहिले पनि हेरिराख्नु होला, अझ त्यो रिसर्चको विषय बन्ला, होइन। मैले आफैले निर्णय गरेँ, चाहे त्यो एमसिसीको कुरा गर्नुहोस्, चाहे त्यो संवैधानिक नियुक्तिहरू चाहिँ जस्तो संविधान मिचेर गरिएको कुरा गर्नुहोस्, होइन, अरू यावत कुराहरू, ती सबै कुराहरू चाहिँ मैले आफैले निर्णय गरेँ।
कसैको दबाब र प्रभावमा मैले गरिनँ।
त्यो चाहिँ तपाईँको दाबी हो।
एमसिसीमा त भन्नुहुन्छ भने वास्तवमा सबैले दबाब दिँदा नि मैले त्यो दबाबलाई स्वीकार गरिनँ। कोही नारा लगाइरहेका थिए, कोही बाहिर थिए, तर यो कुरा चाहिँ म प्रष्टसित भन्छु कि सबै गर्ने कुरामा थिए। मेरो दाबी होइन। तपाईँको दाबी भन्नुभयो नि, म तपाईँलाई भन्छु। पछि मलाई के लाग्न थाल्यो त भन्दाखेरि अब नेपाली समाज चाहिँ नराम्रोसित ध्रुवीकृत हुने भयो। किनभने दुईटा राक्षसहरू त आइसके, अमेरिका र चीन। वास्तवमा भन्यो भने कोही अलिकति कम होला, कोही बढी होला। हाम्रो देशको माया त हामीले मात्रै गर्छौँ नि, अरूले त गर्दैनन्। रगत परिसक्यो सडकमा, होइन, विद्यार्थीहरूको आन्दोलन भइरहेको छ। बरु म बडो भाग्यमानी रहेछु, क्याजुअलिटी भएन, मान्छे मरेन। मर्या भए त मेरो लागि त साफ गर्नै नसक्ने गरी कलङ्क हुन्थ्यो नि। अनि 78 फागुन 2 गतेको चाहिँ मैले भेला बोलाएँ। ओलीजी त आउनु भएन, नारा लाउँदै हुनुहुन्थ्यो, अरू सबै आए। अरू सबैको कुरा सुनिसकेपछि मेरो ब्रह्मले के भन्यो भने, राजेन्द्रजी अब यो चाहिँ रोकिराख्नु मुनासिब हुँदैन भन्ने लाग्यो त्यहाँबाट। अनि त्योभन्दा पहिला ठुला ठुला बडे बडे विद्वानहरू मलाई चाहिँ राम्रो मान्नेहरू होइन, डाक्टर पितामह शर्माहरू भनौँ न नामै भन्ने, उहाँहरूले पनि एक्लो सभामुखले यो सबै किन चाहिँ टाउकामा चाहिँ बोकिराख्नु भएको छ, थिच्न लागिसक्यो भन्ने खालका खबरहरू पनि आउन थाले।
हो, रोकिरहेको छ, थिच्न सक्छ।
त्यसकारण पहिलोपल्ट मैले के भने त भन्दाखेरि पछि म प्रेस विज्ञलाई चाहिँ भनाइ कुरा भन्थेँ, त्यो दिन आफैले भने के भने फागुन 2 गते भने म त अम्पायर न हो, त्यो जता पनि लान मिल्छ, म त अम्पायर न हो, मुख्यतः राजनीतिक पार्टीहरू हो भन्ने भयो। 2 गते त्यस्तो भयो, 3 गते राख्यो स्थगित भयो, 4 गते राखिसकेपछि माधव नेपालजीले म स्थायी समितिको बैठक राख्छु अनि पास गर्छु, त्यति समय दिइयोस् भन्ने भयो होइन। अनि त्यसपछि 8 गते आयो। पहिला 16 गते त मैले चाहिँ यो म टेबल गर्दिनँ भनेको थिएँ। किन गर्दिनँ भने त्यो बेलामा भनेदेखि मलाई के लाग्यो भने मैले त यो राष्ट्रिय सहमति गर्नुपर्छ, जनताले उठाएका प्रश्न एक एकको उत्तर दिनुपर्छ, सदन अवरुद्ध थियो नि खुल्नुपर्छ भनेको थिएँ। अर्को त्योभन्दा नि महत्त्वपूर्ण, यो त भूमिका हो, मेरो महत्त्वपूर्ण कुरा के हो भने 2.5 वर्षदेखि अडान लिएको सभामुख अहिले रातारात किन तयार भयो भनेपछि मैले त्यो कुरा पनि स्पष्ट पार्नु पर्थ्यो। किनभने दुनियाँको सबैभन्दा धनी देश अमेरिका के सभामुख लोभियो, दुनियाँको सबैभन्दा शक्तिशाली देश अमेरिका कि डरायो। म दुवै होइन, यो चाहिँ पुरै निर्धक्कसित भन्छु र यही मौका पारेर तपाईँलाई के स्पष्ट पार्न चाहन्छु र आम नेपाली जनतालाई के स्पष्ट पार्न चाहन्छु भने मैले भौतिक मृत्युलाई त जितिसकेको छु। म कतै डराएको छु भने चाहिँ पल प्रतिपल क्षण प्रतिक्षण हुने यी षड्यन्त्रका श्रृङ्खलालाई चिर्नका लागि हेरौँ म कति तयार हुन सक्छु। म देशभक्ति र सदाचारमा कहिले पनि सम्झौता गर्ने छैन। सम्झौता गर्ने स्थिति आइ नै हाल्यो भने म सङ्घर्ष रोज्नेछु, सङ्घर्षले के गर्छ त्यसको लागि सम्पूर्ण रूपमा म तयार छु। अब फेरि म सदनमा जान्छु।
तपाईँले किनभने सदन आजको दिनको गुन्डागर्दीको एउटा उदाहरण बन्यो, हामी जो भनिरहेछौँ।
सदन मेरो अडानले वास्तवमा भन्ने भने सबैलाई चर्को परेकै हो, मैले यति भनेको। मलाई फेरि सजिलोसित रेडिमेड आरोप लगाइदिए, अलिकति सङ्केत त गरेँ, फेरि म पुरै प्रष्टसित भन्न चाहन्छु कि यो चाइनाको इसारामा बिल्कुल गलत कुरा म खारेज गर्छु
चाइनाको इसारा भने पनि भयो, तपाईँलाई चाइनाको एजेन्ट भने पनि भयो।
हो, त्यसरी भने। तर कुरा मैले होइन पनि भने फेरि पनि म भन्छु कि उनीहरूले न त्यस्तो दबाब दिए होइन, न उनीहरूको दबाबलाई मैले स्वीकार गर्थेँ। किनभने यो त हामी नेपालीहरूको सवाल हो नि, चाहे कसैले चाहिँ उ गरो इसारा गरोस्, त्यो इसारा खराब हो नि खराबै हो नि त, यसले उसले भन्ने कुरा हुन्न। त्यसकारण मेरो कुरा के भने सभामुखले आफ्नो त्यो जिम्मेवारीलाई चाहिँ यति गम्भीरतापूर्वक लिनुपर्छ कि उहाँ त अहिले अरूले भन्छन् है, मेरो होइन यो, अरूले भन्छन्, तिनका चाहिँ साथीहरूले पनि भन्छन्, मान्नेहरूले सबैले भन्छन् कि उहाँमा अझै एउटा भ्रम टुटिसकेको छैन भन्छन्। म चाहिँ एमालेकै कार्यकर्ता, भने जस्तो के। वास्तवमा म अलिकति त्यसमा समय खर्च गरौँ, त्यो ड्यास अलिक वैज्ञानिक ढङ्गले बनाएको छ क्या, सभामुख बस्ने ड्यास क्या। त्यो ड्यासमा बसिसकेपछि सबैतिरका क्या ती ढोकाहरूको आदि इत्यादि कुना सबैतिरका चाहिँ गतिविधि सब देखिन्छ। एकपल्ट दमननाथले भन्नुभएको थियो, त्यो ठिकै भन्नुभयो। यो उहाँलाई टिप्पणी गर्न सोधेको थियो महाराजीको बारेमा, अब कुटनैतिक जवाफ पनि हो त्यो, तर त्यो तथ्य पनि हो क्या। त्यो सभामुख जति बेला ड्यासमा गएर बस्छ अनि त्यति बेला के निर्णय लिनुपर्छ भन्ने उसकै विवेकले निर्धारण गर्ने कुरा हामीले सक्दैनौँ। वास्तवमा हुने कुरा त्यही हो,
तपाईँले अग्नि सर यसो भन्दै गर्दा तपाईँले वर्तमान सभामुख मैले त भनेको छैन अरूले भन्छन् भन्दै गर्दा पार्टीको कार्यकर्ता जस्तो हुनुभयो, अर्थात् उहाँले एमाले बिर्सिन सक्नु भएन जे भन्नुभएको छ। उहाँले तपाईँ बसेकै हट सिटमा बसेर मैसँग भनेको सभामुखले पार्टी सभामुखको कार्यावधिसम्म पार्टीको सदस्यता परित्याग गर्ने भन्ने जुन एउटा अहिलेसम्मको मान्यता छ, नैतिक मान्यता, यसमा मेरो विश्वास छैन। यो चाहिँ खालि देखाउने कुरा हो, राजनीतिक प्राणी हो नि भनेर उहाँले नै मलाई जवाब दिएको
होइन, त्यो बिल्कुल गलत कुरा हो। होइन, राजनीतिक प्राणी त हो, धेरै जसो चाहिँ संवैधानिक दायित्व होइन, संवैधानिक निर्णय नै गर्नुपर्छ। हेर्नुहोस्, सभामुखले, मैले अघि नै भने नि, दर्शनका विद्यार्थी, इतिहासका विद्यार्थी, कानुनका विद्यार्थीहरूले मूल्याङ्कन गर्दा त्यो चाहिँ सभामुखको भएन भनेर भन्ने हुन्छ क्या पछि।
होइन। तर मेरो तपाईँलाई सिधा प्रश्न चाहिँ ल तपाईँ र म यति कुरा गरौँ न, म तपाईँकै नै आउँछु।
अब जस्तो मेरो तपाईँको प्रश्न उत्तर दिएँ।
देवराज घिमिरेले आजको दिनमा उहाँ सभामुख नेकपा एमालेको तर्फबाट नभएर अर्को दलबाट निर्वाचित सभामुख भएको भए अहिले यत्रो विरोध भइरहँदा उहाँले संसद चलाउनुहुन्थ्यो कि संसद रोक्नुहुन्थ्यो? अनि फेरि 2 दिन चलाउनुहुन्छ, निजामती विधेयक चाहिँ चढाउनुपर्छ भने पछाडि संसद रोकिदिनुहुन्छ। यो त देखियो नि त दृश्य।
अहिले त तत्कालको भर्खरकै गरौँ न, उहाँलाई यत्रो यत्रो शक्ति छ, कहाँ शक्ति छ त भन्दाखेरि सिङ्गो राष्ट्रको पनि त्यसमा सहमति छ। किनभने त्यो कुलिन पिरियड भनेको सुशासनको कोसेढुङ्गा नै हो र त्यो जनताको त यति ठुलो समर्थन छ मात्रै होइन, उपसमितिले सर्वसम्मत रूपमा त्यो उपसमितिको सभापति पनि दृढतापूर्वक भनिराख्नु भएको छ। अहिले त राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बिहान पनि चाहिँ अन्तर्वार्तामा पुरा दृढता यो पास हुन्छ, हुनैपर्छ भनिराख्नुपर्छ।
हो, र कुलिङ पिरियड कायम रहन्छ।
तर उहाँले चाहिँ त्यो सार्नुभयो। यति नै काफी छैन र अरू मैले थप भनिरहनु पर्छ, किनभने अरू राष्ट्रिय महत्त्वका ठुला कुरामा हामीले कुरा गर्नु छ, नत्र त एक एक भन्न सकिन्छ नि त, होइन? अल्मलिरहनु नै पर्दैन, होइन?
सभामुख सत्ताको आदेशबाट चल्ने भएपछि उहाँलाई सभामुख नभनौँ सत्तामुख भनौँ।
त्यो शब्द चयन तपाईँको हो, होइन? तर के भने सभामुख बोल्ड हुनै पर्छ। सभामुख
तपाईँको पालाबाट चाहिँ सभामुख दलको कार्यकर्ता भयो।
यदि मैले दलको कार्यकर्ता होइन, मैले जवाफ दिँदा के दिएको थिएँ त्यो म सम्झन्छु। त्यही कुरालाई एजेन्डा मेरो हो, कसैसित मिल्न गएको भए त्यो संयोग हो, त्यही आरोप लागेको थियो नि त्यो बेलामा चाहिँ, होइन? दलका कुरा, होइन, अब माओवादी पार्टीको, काङ्ग्रेस पार्टीको आदि इत्यादिको भन्थे नि। मैले जवाफ दिँदा मलाई कहाँबाट आयो त्यो ब्रह्मवाक्य, होइन? मैले जवाफ दिएको थिएँ, अहिले नै अदालतमा सुरक्षित छ।
ओके
मैले के भनेको थिएँ भने एजेन्डा मेरो हो, यदि कसैसित मिल्न गएको भए त्यो संयोग हो, होइन?
ओके।
मैले सरसल्लाह गरेँ होला, मलाई भने होला, सबभन्दा बढी त फेरि ओलीजीले नै भन्नुहुन्थ्यो नि त। अब एमसिसीमा त यही अधिवेशनमा यो हर हालतमा पास गर्नुपर्छ भन्नुभएको थियो। मैले एक एक गरी उत्तर दिएँ, यो राष्ट्रिय सहमति गर्ने कुरा, राष्ट्रिय सहमति भन्ने कुरा हो, यस्तो औपचारिक तर्क गरेर मलाई दुःख नदिनुहोस् न भन्नुभयो। त्यसो भएदेखि संसदमा भएका पार्टीहरूसित सहमत गर्नुहोस्, त्यो पनि भन्ने कुरा मात्रै हो। भन्दै जाँदा पार्टीमा सहमत गर्नुहोस्, तपाईँले बुझी बुझी पार्टीमा चाहिँ त्यो सम्भव छैन भन्ने बुझी बुझी यो भन्नुहुन्छ भनेपछि मैले लास्ट उहाँलाई के भने भने प्रचण्ड र तपाईँ सँगै बसेर यो टेबल गरौँ भन्नुहोस्।
त्यो पनि सम्भव छैन।
भनेको यो तपाईँले भनेको
त्यसो भए तपाईँलाई सहयोग गर्न पनि सम्भव छैन भने मैले उहाँले वारको
स्टेप वाइज तपाईँले जे भनिरहनु भएको छ, सकिन्छ संसदको सर्वसम्मति गर्नुहोस् सबै दलको, सकिँदैन त्यति बेलाको शक्तिशाली नेकपा होइन, नेकपामा सहमति गर्नुहोस्, नेकपामा पनि सकिँदैन दुईजना अध्यक्षका बिचमा सहमति गर्नुहोस्। जो तपाईँले भन्नुभयो पार्टीभित्र सहमति गर्नुहोस् भने त तपाईँ पार्टीकै कार्यकर्ता त हो नि,
यसो हो नि, त्यो चाहिँ मैले त उहाँसित बहस गर्नु पर्थ्यो नि त, होइन?
यो उम्किने जवाब थियो यो।
त्यो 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 उम्किने जवाफ पनि हो, साँचो पनि हो, किनभने उनीहरू सहमत भइसकेपछि अरूलाई पनि त्यही सहमत गराउँछु भन्थ्यो नि त, त्यो स्टेप बाई स्टेप जान्छ नि।
तर एमसिसीमा जे देखियो तपाईँमाथि लागेको आरोप हेर्दा चाहिँ एमसिसी पहिला तपाईँले होल्ड गरेर राख्नुभयो, पछाडि जब नेकपा माओवादी केन्द्र भनौँ, अब माओवादी केन्द्र या एकीकृत समाजवादी हामी जुन बाटोतिर जाने भयौँ नि, अर्थात् नेकपा विभाजनको बाटोबाट गयौँ नि, त्यस पछाडि एमसिसी पारित गर्ने जुन अवस्था भन्यो, एउटा यो व्याख्यात्मक टिप्पणीको टालो लाएर जे बाटो भन्यो त्यो बिचमा तपाईँले राम्रो कमाउनु भयो।
त्यो बिल्कुल गलत कुरा, मेरो होल हिस्ट्रीले त्यो पुष्टि पनि गर्दैन। किन भनेदेखि सुन्नु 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 न सुन्नु, रेन्डी बेरीले मलाई एकचोटि होइन दर्जन दर्जनचोटि चाहिँ भेट्न भने, मैले के भने त उनले छुट्टै भेट्न भने होइन।
सबै कुरा हिस्ट्रीमा लेखिँदैन, एकचोटि कमाए पछाडि त्यो पुस्तौला पुग्छ।
अब
अलि स्पष्ट गरिदिउँ, ऱ्यान्डी बेरी भनेको त्यति बेलाको नेपालका लागि अमेरिकी राजदूत हो।
हो, अब मैले के भने त भन्दाखेरि मित्र राष्ट्रको राजदूतलाई म सधैँभरि स्वागत गर्न तयार छु मेरो कार्यकक्षमा, मैले छुट्टै भेटिनँ। मलाई राम्रोसित के थाहा भइसकेको थियो भने छुट्टै भेट्नुको अर्थ त त्यो चाहिँ सिद्धिहाल्यो, त्यो भेट्नै आफैमा काफी हुन्थ्यो। किनभने अमेरिकाको प्रचारबाजीको अगाडि म फुचिएको के लाग्थ्यो र, त्यो मैले मेरो जिन्दगीमा साफ गर्न सक्दैन थिएँ। त्यसकारण मैले अघि नै भने नि,
भनेको तपाईँले अहिले दुईटा शब्द भन्नुभएको थियो, मैले फेरि सोध्नुपर्ने भएर सोधेको।
हुन्छ हुन्छ,
एउटा अमेरिका जस्तो शक्तिशालीको सुरक्षाको जुन एउटा अवस्था थियो त्यसबाट म खतरामा हुन्थेँ होइन। आज हामीले देखेका छौँ इरानमा खोमेनीले चाहिँ जे भने होइन म मारिन पनि सक्छु, त्यस कारणले गर्दा थप धर्मगुरुहरूको चाहिँ चयन गरौँ भन्ने अवस्था सृजना हुनु भनेको चाहिँ म असुरक्षित छु भने हो नि त। त्यस्तै तपाईँको पनि एउटा असुरक्षाको पाटो थियो। अर्को अमेरिका धनी छ, धनीले मलाई दिन पनि सक्थ्यो होइन त, यो दुईटै सम्भावना थियो, त्यो त दुईटा सम्भावना थियो।
लोभ्यो भन्ने पर्थ्यो मैले त्यो
तपाईँ बाँच्नुभयो, सशरीर हुनुहुन्छ नि त, तपाईँ बाँच्नुभयो भने पछाडि तपाईँले ब्रिफकेस पनि बुझ्नुभयो र तयार हुनुभयो।
त्यो त कल्पनादेखि बाहिरको कुरा हो। किनभने ब्रिफकेसकै कुरा गर्नुहुन्छ भने कुनै मेरो मूल्य मान्यता र आदर्श त्यहाँनिर छ भने मैले चाहिँ न लोभ न डर, ती दुवै कुराबाट म माथि छु। मैले अब गर्नुपर्ने कुरा कहाँनिर छ त भन्दाखेरि कुन विचारको विकासले यो देशलाई चाहिँ थप योगदान गर्न सक्छु भन्ने मात्रै छ। पैसा यी सबै कुरा त मैले त भौतिक मृत्युलाई त जितिसकेको ग्यारेन्टी लेखेर राख्नुहोस् आज।
ठिक छ, तर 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 मलाई एउटा कारण भन्दैन नि त, मेरो मनमा त शङ्का रहिरहने भयो नि। म विचार भएको मानिस हुँ, विचार भएको मानिसले तर्क गर्छ होइन।
भन्नुहोस् भन्नुहोस्, तर्क गर्नुहोस्।
मेरो तर्क चाहिँ अघिल्लो दिनसम्म एमसिसी राष्ट्रघाती छ, एमसिसी यो मुलुकको हितमा छैन, एमसिसीमा राष्ट्रिय सहमति नहुँदासम्म एमसिसी पास गर्न पनि हुँदैन भन्ने सभामुख पनि र तपाईँको सम्बद्ध दल पनि। तर अचानक पल्टाबाजी खाएर गएर आफै ल्याप्चे ठोक्नेहरू कति पैसामा बिके भन्न परेन त, यिनले कति पुस्तालाई पुर्याए भन्न परेन त,
भन्न परेन। त्यसमा मात्रै केन्द्रित भएर म के भन्छु भने 78 साल माघको 15 गते 11 बजेर 16 मिनट जाँदाखेरि मेरो अध्यक्षले मलाई फोन गर्नुभयो।
म कहाँ ब्रिफकेस आयो भनेर।
होइन, बिल्कुल त्यो त्यतातिर नजाउन। के गर्नु, फोन गरेर के भन्नुभयो भने उपेन्द्र यादवले अब ढिलो हुँदैछ है एमसिसी टेबल गर्न भनेर बनाएर कुरा राख्नुभयो। त्यसपछि त्यसलाई चाहिँ झन् बल पुग्ने गरी लामो व्याख्यासहित माधव नेपालले भन्नुभयो, तपाईँलाई थाहा छँदैछ शेरबहादुर देउबाले त
उहाँहरू त पक्षधरै भयो।
गरिहाल्नुभयो भन्दै उहाँ कता जान थाल्नुभयो भने अब टेबल गर्नुपर्छ भनेर। तैपनि अलिकति त राखिन्छ नि जे भए नि, होइन। अनि मैले चाहिँ उहाँले अब टेबल गर्नुपर्छ भन्न नपाउँदै भोलि चाहिँ त्यो फागुनको 15 गते थियो, मैले 16 गते नै त्यो किन राखेको थिएँ भने यिनीहरूले ठुलै दबाब दिएछन् भने म शहीदहरूलाई सम्झेर, गङ्गालाल ललितका शहीदहरूलाई सम्झेर अडान लिनुहुन्छ झन् राम्रो हुन्छ भनेको थिएँ क्या। यो त शहीद दिवस पर्छ, शहीद दिवस परे त झन् राम्रो हो भनेको थिएँ क्या मैले।
भाग्छ।
भनेपछि अब पछि मेरै ब्रह्मले भनेको कुरा मैले अघि नै भनिसकेँ होइन। अब यो हुँदै गयो, मैले चाहिँ 3 गतेको कुरा गरेँ, 4 गतेको कुरा गरेँ, किन 8 गते पुग्यो भनेर होइन। यो कुरा पहिल्यै भन्छु, अहिले छुट्ला होइन।
तर तपाईँले एक शब्दमा सोध्नुभयो, हिजोसम्म त्यो राष्ट्रघात देख्ने तपाईँहरू आज चाहिँ उपेनजीको नाम लिएर, शेरबहादुरजीको नाम लिएर या माधवजीको नाम लिएर तपाईँहरू आज चाहिँ अब अगाडि बढाउँ भन्ने ठाउँमा किन पुग्नु?
मैले अडान सुन्नु न,
त तपाईँ प्रचण्डलाई सोध्न सक्नुहुन्न, सोध्नुहुन्न
म मजाले सोध्न सक्नुहोस्, धेरै सोधेको छु र धेरै बहस गरेको छु। कुनै बेला चाहिँ अरू सम्बन्धी कति बहस गरेको छु, भित्र म जति कडा बहस गर्छु, 1 to 1मा सबभन्दा कडा छलफल गर्छु, कार्यालयको बैठकमा अलि त्योभन्दा कम, बाहिर चाहिँ केन्द्रीय समितिको बैठकमा नै छलफल गर्छु, बाहिर चाहिँ म सके जति डिफेन्स गर्छु। सायद मैले बुझेको पार्टी त्यही हो, गलत पनि हुनसक्छ कम्युनिस्ट पार्टी।
त भन्नुहोस् न, तपाईँले सोध्नुभयो मैले भनेको प्रश्न प्रचण्डलाई।
अब त्यो नै काफी छ। तपाईँ मलाई भन्नु दिनुहोस् न, उहाँले चाहिँ अब टेबल गर्नु पर्यो भनेपछि म भोलि चाहिँ गर्दिनँ भनेर भने। अनि उहाँले के भन्नुभयो त भन्दाखेरि त्यसो भए तपाईँले नै एकपल्ट प्रधानमन्त्रीलाई भन्नुहोस् न त भनेर। अनि मैले त्योभन्दा ठुलो जवाफ केही होला विचार गर्नु होला, उहाँलाई मौका परे बेला सोधे नै हुन्छ। मैले के जवाफ दिएँ भने मैले चाहिँ प्रधानमन्त्रीलाई फोन गर्दिनँ, तर प्रधानमन्त्रीले फोन गर्नुभयो भने म के भन्नुपर्छ त्यही भन्नुहोला। जवाफ त्यो तपाईँले भने भन्दा 100 गुणा ठुलो छ त्यो जवाफ। र म किन तयार भएँ त भन्ने कुरा चाहिँ अघि नै पनि भने। अब मलाई के लाग्यो भने सबभन्दा ठुलो कुरो नेपाली समाज ध्रुवीकरणतिर जाने भयो, जोगाउनुपर्छ भनेर म यो दावाका साथ भन्छु, मैले अडान नलिएको भए टालो त टालो हो, तर भोलि जनतालाई परिचालन गर्नका लागि त्यो आधार बन्न सक्छ। सङ्घर्ष त गर्न पर्यो नि, नत्र त केही पनि हुँदैन हातमा लाए सुन्ने।
तर फेरि पनि
अझ मलाई त त्यो ऐतिहासिक कुरा भनौँ, यो तपाईँको धेरै महत्त्वपूर्ण, मलाई कटक मल्लको प्रस्ताव चाहिँ मन परेको थियो, किनभने कटक मल्लको प्रस्ताव भइदिया भए त्यसले अन्तर्राष्ट्रिय कानुनी मान्यता पाउँथ्यो। अब मैले प्रोएक्टिभ हुन नमिल्ने होइन, किन यो लागेको छ, अहिले तपाईँले भने जस्तो अनेक शङ्का हुनसक्छ, अनि त्यही भने पनि गरौँ भनेर गरेको हो। त्यसमा कुनै प्रकारको डर पनि छैन, लोभ पनि छैन, कसैबाट हिलेको पनि होइन। अझ सबै कुरा छोडेर म तपाईँलाई के भन्छु भने कसैले भनेर पग्लेको पनि होइन, आधारभूत कुरामा पग्लेको पनि छैन, पग्लिने पनि छैन।
होइन, आजको दिनमा पनि तपाईँलाई लाग्छ एमसिसी हुन त धेरै पानी बगिसक्यो बागमतीमा होइन, यो मुलुकको हितमा कति थियो, यो जति विषयहरू हामीसँग चलिरहेको थियो अथवा अमेरिकी सुरक्षा छाताभित्रको यो योजना हो कि होइन भन्ने जे थियो त्यसमा अहिले पनि भय कायमै छ, डर कायमै छ, उनीहरू हो भन्छन्, उनीहरू हो भन्छन् होइन। त्यसमा तपाईँहरू पल्टिनुको पछाडि चाहिँ मलाई के लाग्छ भने कि तपाईँहरूले भन्नु पर्यो यो राष्ट्रको पक्षमा छ कि भन्नु पर्यो तपाईँहरूले हामी बिक्यौँ।
होइन, यसो बिकेको पनि होइन, यो राष्ट्रको पक्षमा पनि छैन। भोलि जनताले
अनि राष्ट्रघाती चिज गर्नेहरू त बिकेको भन्दा पनि बढी देशघाती हुन्।
सुन्नु न, सुन्नु न, चिप्लिया छैन, बिल्कुल चिप्लिया छैन।
अब त तपाईँ चिप्लिनुभयो,
किन चिप्लिने र? 12 बुँदे जुन व्याख्यात्मक घोषणा गरेका छ नि, त्यसले भोलि बदमासी हुनासाथ त सङ्घर्ष गर्न पाइन्छ नि।
त्यो टालोले लाज छोप्ने लङ्गौटीको काम गर्छ।
तर एउटा सुन्नु न, मैले एउटा कुरा चाहिँ त्यसबाट अस्वीकार गरेर उसलाई पछि हटाएको छ। कति बेला त भन्दाखेरि आइपिएस हो नि त, त्यहाँ नै लैजाने हो उनीहरूको कुरा, यसलाई होइन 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 भन्दै त्यो आइपिएसमा हस्ताक्षर गर्ने तयारीमा पुगिसकेको थियो। मैले नै त्यति बेला नारायण खड्का चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँलाई नै कडा रुलिङ गरेर एकपल्ट नभएर दुईपल्ट रुलिङ गरेर ड्यासमै बोलाएर यो आइपिएसमा हामी जाने छैनौँ भन्ने प्रतिबद्धता जनाएको काम पनि गरिएछ नि त।
परराष्ट्र मन्त्री। ओके, अब दोस्रोमा जाउँ, अब दोस्रोमा जाउँ।
त्यो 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 व्याख्यात्मक घोषणाको आधारमा टेकेर हो नि गर्ला।
यो इतिहासले समीक्षा गर्ला। अब दोस्रोमा जाउँ। तपाईँलाई किन सत्तामुख भनेको मैले ऐ देवराजजी र तपाईँको किन तुलना गरेको भने दोस्रो चाहिँ सभामुख प्रधानमन्त्री राष्ट्रपतिका विरुद्ध अदालतमा गयो, तपाईँलाई त इतिहासमा कलङ्क पोतिएको मानिस हो यो अग्नि सापकोटा, यसलाई कुनै हालतमा सिन्धुपाल्चोकबाट जिताएर नपठाउनु भनेर सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्च नेकपा एमालेको कार्यक्रममा गएर केपी ओलीले भाषण गर्नुभएको।
किन मुद्दा दिन गयो होइन?
तपाईँ दलका लागि प्रयोग हुनुभयो, सभामुखको गरिमा तपाईँले यसरी छोडिदिनु भयो, अहिलेका सभामुखलाई गरिमा हुन्छ सभामुखको भन्ने अब ध्यान दिनु परेन।
सुन्नुहोस्, अब यो कहाँबाट सुरु भयो त भन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ जुन संविधानलाई चाहिँ नराम्रोसित मिच्नुभयो नि, बिहान बोलाउनु भयो बैठक, हामी गएनौँ, किनभने संवैधानिक परिषदको बैठक हामी गएनौँ।
संवैधानिक परिषद सम्बन्धी
एक त त्योभन्दा पहिला मैले उहाँलाई भने नि त्यही हो, मेरो संसद दिवस छ, त्यहाँ चाहिँ मैले कार्यव्यवस्थाको बैठक बोलाइसकेको छु, मेरो त्यहाँ जानु छ, तपाईँले ढिला खबर गर्नुभयो भने। अझ मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि उहाँले चाहिँ भनौँ त्यो चाहिँ निष्पक्षतापूर्वक गर्नुहुन्न भन्ने सरसल्लाह पनि बिल्कुलै छैन, एकैचोटि बैठक बोलाएको छ, सरसल्लाह गर्नुपर्छ भन्ने कुरा छ। त्योभन्दा पनि ठुलो कुरो के हो भन्नुहुन्छ भने बिहान बैठक बोलाउनु भयो, मलाई लाग्छ शेरबहादुरजीको म गएदेखि चाहिँ जानी जानी जस्तो थियो होइन।
उहाँ विपक्षी दलको नेताका रूपमा,
मैले भने म जान्न, अब उहाँलाई नजानुहोस् भन्न त मैले सक्ने भएन नि, त्यो फियर पछि सल्लाह गरे हो, फियर हुन्न भनेर।
तर तपाईँहरू सल्लाह गरेर नगएको।
त्यही दिन होइन, त्यो मिल्दै मिल्दैन क्या, 48 घन्टा अगाडि सूचना दिन, त्यही दिन होइन चाहिँ बेलुका 5 बजे बैठक बोलाएर गर्नुभएको छ। त्यो बडो रोचक छ क्या, रमाइलो छ क्या। ओलीजीले मान्छेलाई त त्यस्तो बनाउन सक्नुहुँदो रहेछ। राष्ट्रिय सभाको त्यति बेलाको अध्यक्ष गणेश तिमिल्सिनाजीलाई राससले सोध्छ, गोरखापत्र र राइजिङ नेपालमा अहिले पनि छ, त्यो दिन केही पनि गरेको छैन भन्नुभएको छ।
गणेशजी
मात्रै होइन, 8:45 बजे त्यही दिनको बिबिसीमा पनि उहाँले केही पनि भएको छैन भन्नुभएको छ। आखिर त्यही बेलामा निर्णय गरे। अब बुझ्नुहोस्
52 जनाको नियुक्ति भएको छ।
कि मैले कहाँ जाने, मेरो देशको न्यायालयमा जाने होला नि त, मैले अरू कुरा त जुलुस लिएर जान सक्दिनँ।
तर दृश्य घटना प्रकारान्तरले चाहिँ कस्तो देखियो भने त्यही संवैधानिक परिषदको सदस्य हो तपाईँ, होइन? मुलुकको एउटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हामीले जो परिकल्पना गरेका छौँ त्यसमध्ये व्यवस्थापिकाको प्रमुख हो सभामुख, ऊ चाहिँ कार्यपालिकाको प्रमुखका विरुद्धमा मुद्दा लिएर गइरहेछ,
विरुद्धमा हो, राष्ट्रपतिको विरुद्धमा पनि हो, अनि त्यसपछि प्रधानमन्त्रीका विरुद्धमा नि हो, प्रधान न्यायाधीशका विरुद्धमा पनि हो, राष्ट्रिय सभाको अध्यक्षको विरुद्धमा पनि हो।
होइन त? सदस्यका रूपमा सभाको अध्यक्ष।
किनभनेदेखि सीमा नाग्यो त्यो भनौँ किन भनेदेखि राष्ट्रपतिले सीमा नागेर त्यो रितै नपुगेको कुरा त्यो सदर गर्नुभयो अध्यादेश होइन।
तपाईँ सभामुख कम झगडिया धेरै हुनुभयो।
उहाँहरूले त सिधै पुरै चाहिँ नियम कानुन त्यो संवैधानिक परिषदको कार्यविधि सबै च्याचुत पारेर त्यो गरिसकेपछि मेरो विकल्प के रह्यो त? म त जुलुस लिएर चाहिँ अगुवाई गर्न त सक्दैन थिएँ। मेरो न्यायालयप्रतिको विश्वास पनि हो। त्यहाँ सशरीरै गएर त्यहाँ चाहिँ पहिला एमालेमै काम गरेका साथीहरू होइन पनि भन्दै थिए, मैले एउटा टिम गएको थिएँ, के भनेको थिएँ भने यस्तो हुँदो रहेछ, हामीले यो दर्ता गर्न 2 दिन लाग्थ्यो हामीलाई पनि, त्यहाँका वरिष्ठ अधिवक्ताहरूले एकै घन्टामा भयो भने होइन, त्यस्तो तीव्रतर ढङ्गले चाहिँ गरिएको हो। र मलाई आज गर्व छ कि होइन, सायद यो
तपाईँलाई गर्व छ कि त्यति बेला जे गरेँ त्यसले अहिले डरै डर छ?
बिल्कुल डर छैन, गर्व छ। किनभने जोड्नुहोस्,
पख्नुहोस् न, म जोड्छु। अब अर्को एउटा घटना पनि छ। उहाँहरूले कारवाही गरेका 14 जना सांसदहरूको तपाईँले सूचना टाँस गरिदिएको भए या उनीहरूको जागिर खाइदिएको भए सम्भवतः एमाले विभाजन हुँदैन थियो। आज एमाले जे अवस्थामा पुग्यो त्यसको सबभन्दा ठुलो सकुनी चाहिँ अग्नि सापकोटा हो भन्छन् उनीहरू।
ठिक छ, म तपाईँलाई यसमा धन्यवाद दिन्छु, किनभने त्यो कुरा मैले स्पष्ट पार्ने अवसर पाएँ। वास्तवमा भन्ने हो भने चाहिँ जति बेर चाहिँ राष्ट्र चाहिँ अब सङ्कटतिर जान्छ भन्ने लाग्छ नि, त्यति बेर नै हो निर्णय गर्नुपर्ने। दाँतेले के भन्नुभएको छ भने राष्ट्रिय सङ्कट परेको बेलामा कानुनको मात्रै कुरा गर्छ, नैतिकताको मात्रै कुरा गर्छ भने त्यसलाई चाहिँ नर्कमा स्थान सुरक्षित छ भनेको छ क्या। तपाईँ नै भन्नुहोस् राजेन्द्रजी, छातीमा हात राखेर भन्नुहोस्, आफैले धेरै ठुलो पहल र प्रयत्न गरेर बनाएको सरकार अदालतमा समेत जाने वातावरण त सायद मोहरीमा मै थिएँ होला नि त, होइन?
हो हो,
बनाएको सरकार बन्न पाएको छैन, 2 दिनमै गयो भने त्योभन्दा मूर्खता मैले त्यति बेर सुन्नु सुन्नु यति कुरा त भन्नु न, यति कुरा
तपाईँ सरकार बनाउने मान्छे हो, त्यही हो त तपाईँ सभामुखका रूपमा चिप्लेको क्या। तपाईँ सरकार टिकाउने कुरालाई चाहिँ ध्यान दिने,
सुन्नु सुन्नु न, सुन्नु अलिकति कुरा पुरा कुरा सुनेपछि पो तपाईँले सुन्नु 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 न, पुरा कुरा सुनेपछि धेरै राम्रोसित मलाई चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ क्या, त्यो आधार सुन्नु न।
नर्क त तपाईँ जानु होला जस्तो भयो नि। ओके,
किनभनेदेखि सरकार बनाउनेसम्म हैसियत पनि राख्छ सभामुखले। सभामुख अहिले नै चर्चा गरियो होइन, सभामुख भन्दा कतिपय बेलामा त संसद, सभामुख नभनौँ, संसद चाहिँ देशको सर्वोच्च अङ्ग हो क्या। राष्ट्रपति त्यहीँबाट जन्मिन्छ, उपराष्ट्रपति, प्रधानमन्त्री सबै तपाईँलाई भन्नै परेन होइन।
सरकार त्यहीँबाट जन्मिन्छ।
त्यसकारण अरू सबै त त्यति बेला मलाई सही कुराका लागि सहयोग गर्ने भयो क्या। बोलाएपछि कति छलफल भयो नि, बोलाएपछि आउने भए, तपाईँहरू पनि जानुभयो, मैले बोलाएको सम्पादक आदि इत्यादिमा बोलाएपछि मोहरीमा त म थिएँ नि, टार्गेट त मलाई बनाइएको थियो नि। त्यसकारण अब देश ब्ल्याक होलमा जान्छ भन्ने हो नि। हो, बङ्कर समेत बनाउनु भएको थियो त्यति बेला ओलीजीले बालुवाटारमा, भन्नु नि त सानो थिएन सपना विद्याजी र ओलीजीको, 10, 15, 20 सम्म चाहिँ अकन्टक लैजाने थियो।
ए ओके,
यो कुरा त बुझेँ नि मैले,
बालुवाटारमा बङ्कर चाहिँ किन बनाएको नि?
त्यो हदसम्मको सुरक्षा क्या, कडा स्टेप चाल्दाखेरि नि मैले त्यो बुझिसकेपछि अब तपाईँ भन्नुहोस् कि सामान्य एउटा त्यो नियमावली हेरेर बसौँ कि राष्ट्रलाई रक्षा गर्ने कुरा गरौँ, यो कुरा ग्यारेन्टी थियो।
ए
उहाँलाई अगाडि जान दिएको भए ब्ल्याक होलमा जान्थ्यो देश। अहिले पनि त्यो टरिसकेको छैन। तपाईँ विचार गर्नुहोला।
त्यति बेला देश ब्ल्याक होलमा जान्छ भनेर तपाईँले कदम उठाउनुभयो, अहिले त्यही कारण तपाईँको राजनीति ब्ल्याक होलमा जाने भयो।
त्यहाँ सुन्नु न, त्यहीँनिर म भन्छु, त्यो फेरि मैले चाहिँ नियम कानुनलाई चाहिँ पूर्ण पालना गरेको छु। जस्तो उहाँहरूले चाहिँ त्यो चिठी लेखेकै दिन चाहिँ घेरा हाल्नु भएको थियो मलाई तास भनेर।
सूचना टाँस।
भोलिपल्ट त उहाँहरू 16 जना जानुभएको थियो, म एकजना थिएँ। एक दुईवटा मात्रै चाहिँ रोचकभन्दा रोचक कुरा भन्न दिनुहोस् क्या।
ओके,
कुरा गर्दै जाँदा अरूले त ठिक ठिकै भन्नुभएको थियो होइन। महेशजीले के भन्नुहुन्छ भने, महेश बस्नेतले, आज हामी यो सूचना नतासिकन जाँदैनौँ। पहिला भारी प्रशंसा गर्नुभयो, मन्त्री हुँदा यस्तो गर्नुभयो, सुशासनको पक्षधर आदि इत्यादि भन्दै भन्दै गएर यसमा चाहिँ किन ढिला गरिराख्नु भएको छ, आज चाहिँ हामी बल प्रयोग गरेर भने पनि चाहिँ सूचना टाँस गरेर जान्छौँ भन्नुभयो।
ए बल प्रयोग गरेर
गरेर भने पनि रेकर्डमा छ त्यो। मलाई त त्यसले त यति शक्तिशाली बनायो कि होइन, वास्तवमा चाहिँ मैले उहाँलाई भने तपाईँले त्यो शब्द फिर्ता लिनुहोस् अनि मात्रै छलफल अगाडि बढ्छ। म सभामुख,
न त तपाईँलाई त अपहरण गरेर सही गर्न लगाइदिने कुरा रहेछ नि त, बल प्रयोग गर्ने भने त्यही भने हो नि त।
सुन्नु हो, एकदम हो। अनि म सभामुखको कुर्सीमा छु, तपाईँहरूले भन्न त यो उच्च स्तरको गरिमामय भन्नुभयो, व्यवहारमा चाहिँ बल प्रयोग के भनेको थियो त्यो फिर्ता लिनुहोस् अनि मात्रै छलफल अगाडि बढ्छ भनेपछि त्यस्ता मान्छे यस्तो गर्दा रहेछन् क्या। सरी पनि भने फिर्ता लिन्छु नि भने, अनि अगाडि बढ्यो। र पछि भएपछि उहाँहरूलाई के लाग्दो रहेछ भने यिनीहरू त जङ्गलतिरबाट आएका, हामी त खली खाएका, खली खाएको र नखाएको काँडा आएको भन्ने होइन, देशप्रति, जनताप्रति, व्यवस्थाप्रति होइन जो निष्ठावान छ त्यसको नैतिकताले सबैलाई पराजित गर्न सक्छ भन्ने एउटा दृष्टान्त पनि हो।
सजिलो पर्दा टाढामाथि चढिहाल्छन्।
यो फुर्सदमा कुरा गरौँला।
ओके ल, अब चाहिँ
16जनाले चाहिँ पटक पटक दोहोऱ्याएर उहाँहरूलाई सुन्नु न, उनीहरूलाई कडा निर्देशन के हुँदो रहेछ र उनीहरूको परीक्षा कहाँ हुँदो रहेछ भने जति बढी अग्निलाई चाहिँ धम्क्याउन सक्छ उसको नम्बर बढ्ने रहेछ।
सक्दासम्म धम्क्याए।
फर्की फर्की धम्क्याए। त्यो अब धेरै छ त्यो एउटा।
हामीले लिएका परीक्षाहरू स्कुलका परीक्षामा त्यस्तो कहिले हुँदैन थियो, जति लेख्यो जति सही उत्तर लेख्यो नम्बर धेरै आउँथ्यो।
हजुर,
यहाँ हाम्रो राजनीति चाहिँ कस्तो भयो, जति धेरै मूर्ख गुन्डागर्दी बल प्रयोग भयो त्यति धेरै उसको राजनीतिक ओज बढ्ने भयो।
अझ अलिकति कुरा यहाँ लुक्यो क्या। अझ मैले चाहिँ होइन त्यो सबै ऐन अनुसार नै गरेको छु राजनजी। किनभने म पछि के गर्थेँ होला त्यो त अर्कै कुरा भयो, राष्ट्रको कुरा मैले यति व्याख्या गरिसकिहालेँ। 15 दिन मलाई त्यो ऐनले दिएको थियो क्या, 13 दिनका दिन उनीहरूले आफ्नो काम पट्याए। कसरी पट्याए त्यो मसित सरोकार छैन होइन। पट्याएपछि मैले
तपाईँले नै त्यो समय दिइदिएको हो। अब यो यति कुरा खोलिदिउँ कि अहिले भनिसक्नु भने सरकार टिकाइदिएको हो।
होइन त्यो त भनिसकियो नि, भनिसकियो कि, तर फेरि यसरी हेर्दा नि मैले त संविधान उल्लङ्घन गरिनँ, ऐन उल्लङ्घन गरिनँ, मलाई मौका पर्यो।
त्यस्तो देखिएन।
त्यो हो तपाईँको कुरा ठिक छ।
हजुर, अब जाऊँ, अब अगाडि जाऊँ। तर त्यही विषय काहीँ न काहीँ, त्यही विषय काहीँ न काहीँ अहिले मान्छे कसरी जोडेर हेर्छन् भने सम्भवतः त्यो प्रकारको सम्बन्ध नभइदिएको भए यत्रो 12 वर्षसम्म नफर्किएको खोला अहिले फर्क्यो। यो उमेरमा अग्नि सापकोटा त्यो पनि ज्यान मुद्दामा जेल जानुहुने भयो भन्छन् नि,
अब त्योभन्दा अगाडि बढेर मैले कुरा गरिसकिहालेँ।
होइन? हत्या जुन अर्जुन लामाको हत्या भएको थियो श्रीकृष्ण मावि होइन, त्यहाँबाट उनलाई व्यवस्थापन समितिको अध्यक्षलाई अपहरण गरेर लिएर गएर जसरी उनको हत्या भयो होइन, यो पछि त तपाईँ त सम्झिनु त एकचोटि, तपाईँ वन मन्त्री हुँदा पनि, तपाईँ सूचना तथा सञ्चार मन्त्री हुँदा पनि, तपाईँ सभामुख हुँदा पनि तपाईँलाई बनाउन मिल्दैन भनेर मुद्दा हाल्ने एउटै मान्छे हो होइन।
म
तपाईँहरूले न्यायालय करिब करिब मिलाइसक्नु पनि भएको थियो, तर अचानक अहिले 69 सालमा पूर्णिमाले हालेको मुद्दा अहिले 82 सालमा 12 वर्षपछि आउँदा अब तपाईँ त जेल जाने निश्चित भयो भन्छन्।
14 वर्ष भइसक्यो भन्छन्। त्यो म अलिकति कुरा भन्छु। पहिलो कुरा, त्यो संविधान सभाको चुनाव आउन 15 दिन बाँकी हुँदाखेरि कान्तिपुरमा ब्यानर न्युज त्यो आएपछि मात्रै मैले थाहा पाएको। न अर्जुन लामा मैले सुनेको पनि थिइनँ होइन। त्यसमा मेरो कुनै पनि सैन्य सरकार छैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, 14 वर्षदेखि निरन्तर यो उठाइरहेका छन्। यो चाहिँ यो मुद्दाको उठान चाहिँ कुनै राजनीतिक दलले गरेको हो, किन गरेको चाहिँ म तपाईँलाई भन्छु होइन। तपाईँ यसमा विचार गर्नुहोला हो कि होइन भनेर मेरा कुरालाई चाहिँ अझ भेरिफाई गर्नुहोला होइन। त्यति बेर बागमती अञ्चल भनिन्थ्यो। बागमती अञ्चलमा होइन मलाई त्यस्तो लाग्दैन थियो। मैले अघि नै शिक्षकको कुरा नि गरेँ, लोकप्रियता पनि धेरै, सङ्गठनात्मक आधार पनि यहाँ राम्रो, अझ सिन्धुपाल्चोकमा राम्रो।
हो,
अरू फेरि म भन्दा चाहिँ मेरा विरोधीहरू भनौँ, अर्कै शब्द प्रयोग गर्थेँ म, मेरा विरोधीहरूले मलाई धेरै राम्रोसित चिनेका हुँदो रहेछ। हुन नि नियम यस्तो हुँदो रहेछ कि आफैले आफैलाई त म त मामुली किसानको छोरो चिनेका हुँदो रहेछन् र अरू नि रोज्थे नि त नभए होइन। मलाई नै मुद्दा लाउन किन रोजे त भन्दाखेरि राजनीतिक उद्देश्य त्यो थियो। अब उनीहरूले हो भनेर भ्रम पार्न सकिन्छ भन्ने कुरा कहाँबाट जोडे त भन्दाखेरि म पूर्वाञ्चलको इन्चार्ज, पूर्वाञ्चलभित्र काभ्रे पर्ने, अनि यसो भन्नेपछि मान्छेले पत्याउँछन् भनेर भन्यो।
त्यही जिल्लाको शिक्षक के अरे विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अर्जुनजी।
त्यही त म त सिन्धुपाल्चोकको भएँ होइन, तर काभ्रे चाहिँ म इन्चार्ज भएको पूर्वाञ्चलभित्रको एउटा जिल्ला पर्यो क्या। अलिकति फेरि सुहाउने मान्छे नि भन्न पर्यो नि होइन। म त नेता नै भएँ, त्यति बेला स्थायी समितिको सदस्य थिएँ, मुख्यतः पूर्वाञ्चल क्षेत्रको इन्चार्ज भएँ। उसलाई भनिदिनुपर्छ मुद्दा लाउने कतै कहीँ हाइकमानमा निर्णय भएर मुद्दा खोजिएको हो राजेन्द्रजी।
ए,
मुद्दा खोजेर होइन मुद्दा
पूर्णिमाले तपाईँको नाम सूर्यमान दोङहरूको नाम हाल्नु चाहिँ उहाँ नै प्रयोग हुनुभयो हो,
उहाँ नै लाई सल्लाह दिए नि, त्यस्तो सल्लाह दिने मान्छे को
तर तपाईँले जिम्मेवारी त बोक्नुपर्छ होला। तपाईँले मलाई म मान्छे चिन्दैन थिएँ, नामै सुनेको छैन भन्नुहुन्छ, यति त मान्नुहुन्छ विद्यालयबाटै तात्कालीन माओवादी लडाकुहरूले उहाँलाई अपहरण गरेर लगेको,
हजुर होइन, ती साथीहरूले त्यहाँ के के गरे त्यसको विवरण त, यी विवरण त मलाई के पनि थाहा छैन, त्यति बेरसम्म थाहा थिएन।
त्यो त अपहरण गरेर लगेको त मान्नुहुन्छ नि त। भन्नुहोस् न, घटना चाहिँ अहिले थाहा छ नि, उनलाई विद्यालयबाटै अपहरण गरेर लगियो, उनलाई सुराकीको आरोप लगाइयो होइन।
अब त्यो कुरा आइराखेको छ,
त्यति बेला सुराकी भनेपछि तपाईँहरूलाई मन नपरे मान्छेले ड्याङ्गै गरिदिनुहुन्थ्यो नि त। र पछाडि खाल्डोमा पुरेर राखेको हालतमा उहाँको शव फेला पर्यो
फेल परेको छैन त्यो होइन होइन, यो त मिस इन्फर्मेसन तपाईँलाई प्राप्त हुन्छ, सब छैन।
भनेर तपाईँहरूले अन्त्य गाड्नु भएको थियो।
के गरे त्यो त मलाई थाहै छैन भनेपछि त त्यहाँ कसरी म भन्नु, किन पाइँदैन?
थाहा छैन भन्न पाइँदैन भने
थाहा छैन भनेपछि
थाहा छैन भन्न कहाँ पाइन्छ? तपाईँ कोसी अहिले तपाईँले भनेको पूर्वाञ्चलको प्रमुख तपाईँ मातहतको जिल्लाबाट एउटा मान्छे मारिएको छ, जिम्मा लिन पर्दैन त?
सुन्नु न, यो सब युद्धको बेलाको कुरा होइन। एउटा जिल्लाले 16वटा जिल्ला छन् होइन, एउटा जिल्लाले कहाँ कहाँ के गर्छ सबै थाहा पाउनुपर्छ।
अध्यक्ष जस्तो हिम्मत राख्नुहोस् न, अध्यक्षको यत्रो सहयोगी मान्छे 5000 मारेको त म जिम्मा लिइदिन्छु भन्नुहुन्छ?
बर्मा यो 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 त्यस्तो होइन, त्यो र यो मिल्दैन।
मिल्दैन, यो व्यक्ति हत्या हो।
उहाँले चाहिँ एउटा चाहिँ राजनीतिक हिसाबले चाहिँ भन्नुभएको होला होइन, फेरि उहाँले भनेको अन्तराशय उहाँले नै स्पष्ट पार्नुहुन्छ। तर म तपाईँलाई बडो दृढताका साथ के भन्छु भने मैले नाम सुनेको पनि थिएन, केही यो कुरा थाहा भएको पनि थिएन, यस सम्बन्धी जिल्लाकाले कुनै रिपोर्ट गरेका नै थिएनन्। त्यति बेर मात्रै थाहा भयो जति बेर चाहिँ संविधान सभाको पहिलो चुनाव आउन 15 दिन बाँकी थियो।
पत्रिकामा आयो
पत्रिकामा आइसकेपछि साथीहरूले चाहिँ के हुन्छ के हुन्छ तपाईँ काठमाडौँ जानुहोस् भने मैले अध्यक्षलाई भेटेँ, गृहमन्त्री चाहिँ सिटौला हुनुहुन्थ्यो, अनि उहाँलाई कुरा गरेपछि यो केही होइन, यसले केही हुँदैन भने जस्तो हामीलाई नि कानुनको बारेमा कम जानकारी पनि
कृष्ण सिटौला भनेको तपाईँलाई अहिले पनि तपाईँ मनबाट भनिरहनु भएको छ, तथापि मलाई एउटा अग्निजी माफ गर्नुहोला, मलाई नेताहरूले सत्य बोल्छन् भन्ने कुरा आजकल कम विश्वास लाग्छ, माफ गर्नुहोला, कम विश्वास लाग्छ। तर तपाईँ सत्य बोलिरहनु भएको छ, तपाईँको निर्देशनमा अर्जुन लामालाई अपहरण गरेर लिएर गएर उहाँलाई यातना दिई मारेको होइन
बिल्कुल होइन। मैले निर्देशन गर्नु त पुरै छोडिदिनुहोस् कि ती घटनाको बारेमा मैले बिल्कुल जानकारी छैन मलाई।
है। तर अब स्थिति त यस्तो आयो, न,
यो सत्य हो। म पुरै पुरै चाहिँ भनौँ न भित्र हृदयदेखि बोलिरहेको छु।
अदालतले निर्णय दिन्छ, कतिपय बेलामा अदालतले न्याय नदिन पनि सक्छ भन्छन्। तपाईँले अहिले भन्नुभएको थियो नि, आजको दिनमा जे जे बनाइन खोज्दैछ, जस जसलाई फसाइन खोज्दैछ, तपाईँ त त्यसो भए त अचानोमा त पर्नुभयो नि अब
बिल्कुल परिँदैन, किनभने अदालतले अरूमा कहिलेकाहीँ त्यस्तो पर्छ होइन, प्रमाण जुट्न नसक्दा आदि इत्यादि। तपाईँले नै भन्नुभयो नि होइन, त्यो सुन्नु न, जोगिन्छु र नजोगिन्छु होइन, यो जोगिन्छु क्या, जोगिने शब्द त्यति राम्रो होइन, तपाईँले भनेका कुराबाट हुन्छ क्या।
भने तपाईँ म जोगिन्छु भन्ने छ, होइन म निर्दोष छु, निर्दोष भएपछि जोगिन्छ नि त, ल निर्दोष भन्नु नि त।
म सूचना तथा सञ्चार मन्त्री भएँ होइन, 151 जना चाहिँ वकिलहरूले वकालतनामा दर्ता गरे होइन, 25 जनाको वकालतनामा के अरे 25 जनाले चाहिँ वकालत गरिसकेपछि त्यति बेला प्रकाश ओस्ती र रामकुमार प्रसाद शाह हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ निर्णय सुनाउनका लागि पुग्यो भनेर रोकेर स्टे अर्डर दिनु भएन, दिनुपर्ने कुरा होइन भनेर होइन। त्यसपछि सबैभन्दा ठुलो बिचका त धेरै छन्, हामीलाई अरू समय अरू कुरा गर्नु छ नि त।
हो,
त्यसपछि जब मलाई नेकपाको सचिवालयले सभामुख बनाउने भनेर चाहिँ निर्णय गर्यो नि, निर्णय गरिसकेपछि त्यसको ठिक आधी घन्टा पछि कस्तो तारतम्य मिलेको छ विश्वभरिबाट सुन्नु न, Amnesty, Human Rights Watch, ICJ ट्रेलबाट एउटा वक्तव्य आयो, यस्तो फरमान जारी गर्यो कि त्यो हाम्रो राष्ट्रियताका हिसाबले पनि सर्वथा गलत छ नि।
हत्यारालाई सभामुख नबनाऊ,
पुनर्विचार गर्न चाहिँ हामी चाहिँ विशेष अनुरोध गर्छौँ भनेर त्यसको ठिक 15 मिनटपछि यो देशको राष्ट्रपतिको सल्लाहकार सुशील प्याकुरेलले चाहिँ त्यही तपाईँले भने जस्तो हत्यारालाई चाहिँ सभामुख बनाउने कुराले लोकतन्त्रको हत्या हुन्छ भनेर राजीनामा दिएर उनी लागे। भनेपछि यसमा कति ठुलो चलखेल छ, कति ठुलो यो त उद्योग धन्दा जस्तो भएको छ।
ठिक छ भने ठिक छ,
त्यसकारण मेरो कुरा के हो भने अहिले त हामी सुन्नु न, धेरै चर्चा चाहिँ नगरौँ, किनभने अझै अहिले पनि मान्छेले आफूलाई जे मन लाग्छ, जे आफूलाई सोर्याक पर्छ, जे आफ्नो इन्ट्रेस्ट छ, आफूलाई जे भइदियोस् भन्ने लागेको छ त्यही अनुसार प्रचार गरेका छन्।
म न्याय पाउँछु भन्नेमा हुनुहुन्छ तपाईँ,
वास्तविकता त्यस्तो नहुन सक्छ, किनभने टिप्पणी चाहिँ म गर्दिनँ, मेरै कुरा पनि भन्दिनँ, तर
ठिक छ, मुद्दा अदालतमा छ, निर्णय निसुको हालतमा पुगेको छ।
म चाहिँ यति निर्धक्क भन्न सक्छु कि सबै चाहिँ प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूलाई चाहिँ यति छर्लङ्ग भएको छ कि त्यो म पुरै विश्वस्त छु। र मलाई भनेका छन् ठुला ठुला बुद्धिजीवीहरूले, ठुला ठुला विद्वानहरूले, ठुला ठुला राजनीतिक विश्लेषकहरूले के भनेका छन्, भ्रममा परिएछ, नराम्रोसित भ्रममा परिएछ भनेर कोहीले मेरो कान्छो छोरा अनुशीललाई, कोहीले मेरो जेठो छोरो दीपकलाई, कोहीले मेरो माइलो छोरो रूपकलाई खबर पठाइरहेका छन् र कतिले त मलाई नै भेटेर भनेका छन्। र भनेको कुरामा सार के भने अदालतभित्रैका ती चेतनशील विवेकी न्यायाधीशहरूले वास्तवमा यो त बढी भएछ, एउटा देशभक्त, सुन्नु न यो वाक्य पुरा गर्न दिनु न, एउटा देशभक्तलाई यति टर्चर उहाँहरूकै बिचमा चलेको पनि छ।
तर तपाईँलाई यी सबैले भन्या भन्दा
म अहिले चाहिँ यसमा धेरै छलफल नगरौँ भन्ने गर्छु,
नगरौँ त्यो सर, तर अग्नि सर एउटा अहिले पछिल्लो दिनमा जे विषय बढेको छ, तपाईँलाई जे जे विषय जहाँ जहाँबाट भनिएको छ त्योभन्दा ठुलो तपाईँको आत्मबल चाहिँ तपाईँलाई बुढा नीलकण्ठमा बस्ने एउटा राजनीतिक भगवानले भन्नुभएको छ।
तर म निर्दोष छु।
यता रमेश लेखक जोगाउने हो, यता अग्नि सापकोटा जोगाउने हो।
त्यो त कुनै प्रकारको पनि त्यसमा जोड्नै मिल्दैन। यो कहिलेकाहीँ त जोड्छन्, कसरी
अहिले सबभन्दा चर्चै त्यही छ नि,
कहिलेकाहीँ त यसरी जोड्छन्। म एउटा धेरै
टुरिस्ट भिजा प्रकरणमा गृहमन्त्री अग्नि सापकोटासँग साटेको,
ठुलो कुरा त्यो कति ऊ हुन्छ होइन, के त्यतिसम्म ननसेन्स त भइसकेका थिएनन् सद्दाम हुसेन। अस्पतालका ती दुले बालकहरूलाई टिप्दै मेर्काउँदै गरेका थिए, किन रहेछ पछि मार्नु रहेछ होला उनीहरूलाई होइन, यस्तो गरेर हुन्छ भन्ने त मलाई रौँ बराबर पनि विश्वास छैन होइन, 1% त होइन, 009 पनि छैन होइन। तर पनि उनीहरूको दुराशय त त्यस्तो हुनसक्छ नि त, त्यस्तो सोचेका होलान् होइन, पछि यस्तरी हुनसक्छ भनेर। तर त्यो नेपाल हो, यो अरू कुनै होइन, साटिएको बिल्कुल होइन, त्यसको कुनै सम्बन्धै छैन।
साटिएको होइन। अब मलाई भन्नु न त, अब मलाई भन्नु नि त,
तपाईँले यो पनि सुन्नुभएको छ नि, अध्यक्षको कुरा गर्नुहुन्छ, यो वाहियात कुरा भन्नुभएको छ। अरू हाम्रा पदाधिकारीले त धारावाहिक रूपमा चाहिँ यसको ऊ छैन होइ, अरूले कुरा पनि छोडिदिउँ, तपाईँलाई नै म भन्न चाहन्छु कि यो बिल्कुल योसित कुनै साइनो सम्बन्ध छैन।
एउटा तपाईँले त्यसो भन्दै गर्दा एउटा फोटो तपाईँले सामाजिक सञ्जालमा कति हेर्नु भएको छ, तपाईँको अध्यक्षको टाउको राखेर छेपारोको चित्र बनाएका छन्, भनेको माओवादी छेपारो जस्तो, प्रचण्ड छेपारो जस्तो। कारण अघिल्लो दिनसम्म मसँग यहाँ डेट पनि छ, तपाईँहरूको पार्टीको निर्णयको डेट ल्याएको छु मैले। रमेश लेखकको गृहमन्त्रीका रूपमा राजीनामा र छानबिन समिति नबन्दासम्म संसद अघि बढ्दैन भनेको माओवादी अचानक अग्नि सापकोटाको विषय अदालतबाट बाहिर आउन साथ दुई बुँदाको टालो मुखमा मास्क जस्तो टालेर अनि सहमति गर्न र सत्ता पक्षमा डेरा सर्न बाध्य भयो। कारण त देखियो नि।
यो गर्नुको पछाडि अब अलिकति चाहिँ सदन जारी नै राखेर चाहिँ विरोध भण्डाफोर सबै गर्दा चाहिँ त्यो रचनात्मक हुने रहेछ जस्तो लाग्छ मलाई अहिले फर्केर हेर्दा होइन, त्यो एकैचोटि अवरुद्ध गर्नुभन्दा।
हो,
तर अहिले चाहिँ जुन हामीले चाहिँ सहमति गऱ्यौँ नि, त्यो इतिहासको आवश्यकता थियो, देशको आवश्यकता थियो।
सहमति त के गर्नुभयो र, आत्मसमर्पण गर्नुभयो
त्यो चाहिँ भित्र चाहिँ यो त हो होइन, 30 दिनभित्र बनाउने भनेको छ, अब हेर्दै जाउँ होइन, आत्मसमर्पण होइन त्यति।
होइन। त्यस्तो दुई बुँदा लेखेर यति ठुलो चाहिँ अडान छोड्नु चाहिँ माओवादी जस्तो पार्टीलाई त्यसो भएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो दुईटा आरोप लागेको क्या, एउटा तपाईँलाई केन्द्रबिन्दुमा राखेर साटेको अपराध, अर्को चाहिँ छेपारो।
राजेन्द्रजी, तपाईँले त्यस्तो भयानक शब्द तपाईँले त्यो जुन त्यो त अहिले हामीले भनिहाल्यौँ, त्यो म खारेज गर्छु होइन। अर्को चाहिँ कुरा के हो भने
माओवादी बारम्बार यस्तो छेपारो भन्छ क्या, एमसिसीमा पनि त्यस्तै छेपारो बन्यो।
सुन्नु न, अरूले भन्नु स्वाभाविक हो। तपाईँलाई चाहिँ म बडो होल हार्टली, बडो गम्भीरतापूर्वक असाध्यै धेरै मित्रताको एउटा उचाइमा पुगेर के भन्छु भने अरूलाई यो अंशमा रमाउने छुट हुन्छ, पुरा राजनीतिक विश्लेषण नगरिकन टिप्पणी गर्ने छुट हुन्छ। हामीले चाहिँ समग्रतामा नै हेर्नुपर्छ। यो कुरा म मान्छु। अगाडि बढ्न जति सजिलो हुन्छ, अगाडि बढ्दा सबैलाई स्पष्ट पार्न जति आसानी हुन्छ नि, पछाडि हट्दा गाह्रो हुन्छ होइन। तर म के भन्छु त भने यो चाहिँ जिम्मेवारी बोधको कुरा हो। ठ्याक्कै त्यति ठुलो कुरासित दाँजो कि नजानु, छोटो समयमा मेरो अन्तराशयलाई स्पष्ट पार्नका लागि देश बर्बाद हुन लागिसक्यो। ज्ञानेन्द्रको मूर्खता एकपछि अर्को भइरहेछ। अनि प्रचण्डले ड्याममा
मूर्खता भन्ने कि ज्ञानेन्द्रको गतिशीलता र ख्याति भन्ने।
एकपछि अर्को चाहिँ अब मूर्खतातिर नै गइरहेको थियो। अझ विचार गर्नु होला, एकतर्फी युद्ध विराम गरेपछि त्यो त हेर्दा त रूपमा हेर्दा पछि हट्या जस्तो छ नि। अहिले पनि यो राजनीतिक यसो सके जति प्रयत्न गरे हो।
राप्रपा र रासोपालाई त तपाईँहरूले टुरो बनाएर छोडिदिनु भयो नि।
अहिले रमेश लेखकको राजीनामा भन्ने 30 दिनको जुन समय त छानबिन समिति मात्रै बनायो हो।
उहाँहरूलाई सँगै लैजानको। ए सुन्नु न, म त्यो तथ्य नै दिन्छु नि। उहाँले 2-3 दिन प्रयत्न गर्नुभयो, पहिले कार्यक्रम फिक्स्ड भएको थियो, मनाङ जानुभयो होइन, मनाङबाट फर्केर आएपछि नि प्रयत्न गर्नुभयो। एक त अब रविजी भित्र हुनुहुन्छ, त्यहाँ चाहिँ अब लिडरसिप भने अर्कै चिज हो क्या, राजनीति भने नि अर्कै चिज हो होइन। राजनीति भने त त्यस्तो चिज हो जसले चाहिँ यो बेलामा ठोस स्थितिको ठोस विश्लेषणको निष्कर्ष यो हुन्छ भनेपछि ड्याम्म निर्णय गर्छ क्या। भयानक भ्रमले महान सत्यको जन्म हुन्छ भन्ने छ क्या मलाई। त्यस कारण यो पानीको फोका हो होइन। फेरि सबभन्दा बढी जसले पहल कदमी लिन्छ त्यसैलाई चाहिँ अनेक खालको चाहिँ कुरा गर्ने हो।
भनेको तपाईँहरूलाई चाहिँ अग्नि सापकोटाको मुद्दा अगाडि बढ्नु भन्नु न।
अब सुन्नु न, तिनीहरू एउटा कुरा धेरै भन्नै पर्छ, यो छुट्यो भने मेरो छुट्यो भने जस्तो लाग्छ क्या मलाई। तपाईँले नि यो विचार गर्नुभएको छ, तपाईँलाई मैले यो भनेपछि हो यसले ठिकै भन्छ, त्यस्तो भयो। उहाँहरूलाई सम्झाउन प्रयत्न गर्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ पोखरा उसमा जानुभयो, मुक्तानसम्म जानुभयो, पुरै देश ठप्प भए जस्तो भयो। धेरैचोटि यस्तो भएको छ, तपाईँले विचार गर्नुभएको होला होइन। उहाँ आएपछि फेरि त्यो गतिशील हुन थालिहाल्यो होइन।
उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हो, बारम्बार प्रधानमन्त्री भएको मान्छे हो, नेपालको आजको दिनको एउटा शीर्ष नेता हो, त्यो त हो। तर प्रतिपक्षी बेन्च छोडेर अहिले त सत्ता पक्षमा माओवादीले लहर मिसाइदिए जस्तो भएन त।
तर मिसाइए जस्तो देखियो। एक प्रकारले माओवादीको नियति भन्नुहोस्, माओवादीले त्यो भूमिका निर्वाह गर्नु परेको भन्नुहोस्, माओवादीले त्यो पृथ्वी नै थर्काउने गरी चाहिँ जनयुद्ध गरेको र जनयुद्धले चाहिँ त्यो तल जरादेखि चाहिँ राग पैदा गरेर दलित, महिला, आदिवासी, जनजाति, हली, गोठाला, मजदुर, किसान होइन, यी सबैलाई बाणी भर्यो नि। भनेपछि चाहिँ त्यो कारणले गर्दाखेरि पनि उसले आफ्नो जिम्मेवारी बोध गर्नु, यो कुरा मेरो होइन राजेन्द्रजी, यो कुरा चार्ल्स हाभिल्यान्डको हो, यो कुरा मेरो होइन ग्यारी लिपको हो, यो कुरा ली अनेस्टोको हो, मेरो होइन, यो कुरा आनन्द स्वरूप वर्माको कुरा हो। के यो चाहिँ अहिलेको पछिल्लो दुनियाँको सबैभन्दा जनआधारित विद्रोह भनेको हो नि त। तर कहिलेकाहीँ राजनीतिमा त उतार चढाव आदि इत्यादि यस्तो विलक्षण मान्छे यो दुनियाँमा जन्मिएको छैन जसले गल्ती नै कहिले नगरोस्, लेनिनले भनेको कुरा हो।
ठिक छ,
त्यसकारण केही कमी कमजोरी भयो होलान् मान्छेका रूपमा, तर अहिले पहिला मैले भने नि तपाईँलाई चित्त बुझ्यो होला, अलिकति हतार गरेर अब ठ्याक्कै अवरुद्धमा जानु हुनुहुन्थ्यो कि हुँदैन थियो समीक्षा गर्ने विषय हो होइन, तपाईँहरूले पनि सोचिराख्नु भएको छ।
कमजोरी भयो होइन। शेरबहादुर देउवाले के खुवाइदिनु भयो त त्यसो भए?
अहिले चाहिँ यो स्टेप नलिएको भए बिग्रन्थ्यो, चिज बिग्रिन्थ्यो।
तपाईँहरू यसमा डराउनु परे,
तपाईँले अलिकति यो पनि हेरिदिनुहोस् क्या, त्यो पाटोबाट धेरै गर्ने, सुन्नु न, धेरै कुरा गर्दिनँ, एउटा सङ्केत गर्छु क्या।
तपाईँहरू यसमा डराउनु परे।
यही दुई बुँदे सहमति गर्नका लागि पनि केपीजी र केपीजीको पार्टीलाई त्यति रुचि थिएन। तपाईँले ठिकै भन्नुभयो, शेरबहादुरसित कुरा गरेपछि उनीहरू नै बढी सक्रिय भयो, रासपासित नि उनीहरूले कुरै गरेनन्
तर एमाले र केपी ओलीले यो दुई बुँदेमा तपाईँहरूलाई लिएर गएर थाङ्ना सुताइदिनु भयो होइन?
होइन। थाङ्नामा सुत्ने कुरा होइन, त्यो जब बुझिन्छ नि
किनभने शिक्षा ऐनको कुरा गर्नुभएको थियो, निजामती विधेयकको कुरा गर्नुभएको थियो।
राजेन्द्रजी, मनैदेखि मैले ठिक गरेको छु भनेर भनेपछि त्यो त थाङ्नामा सुत्ने आदि कुरा होइन नि। मैले फेरि फेरि भन्छु,
हेर्नुहोस् त, अहिले संसदमा निजामतीको विधेयकै छैन, अहिले संसदको बिजनेसमा शिक्षाको विधेयकै छैन, तपाईँलाई थाङ्नामा सुताएको होइन त?
केही दिन पर्खनुहोस्, एक दुई दिन पर्खनुहोस्। अहिले पहिला जति छैन मान्छे, यो भयानक ठुलो तरङ्ग आएर त यति राम्रोसित चाहिँ हामी छलफल गर्दैछौँ। सायद यस्तो ठुलो भ्रम पर्यो भन्ने नलागेको भए होइन तपाईँसित आज बहस गरिरहेको नि हुन थिन्न होला।
ओके,
वास्तविकताको बारेमा चाहिँ छलफल गर्दा राम्रै हुन्छ, एउटा व्यक्तिको हिसाबले पनि, एउटा कार्यक्रमको हिसाबले पनि। यो त भ्रमले नै महान सत्यको जन्म हुन्छ। त्यसकारण यो राजनीतिक निर्णय हो होइन। यो राजनीतिक निर्णयले कहिलेकाहीँ यो चाहिँ हाम्रो चाहिँ ग्राफ माथि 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 अप अप भइरहेको बेलामा यसो ब्रेकअप त गर्यो होला यसले, तर अन्तत रणनैतिक हिसाबले यो पार्टीको हितमा पनि छ, देशको हितमा पनि छ र यो व्यवस्थाको हितमा पनि छ।
यसको इम्प्याक्ट हेरौँ। तपाईँहरूले दुईटा काम गर्नुभयो, एउटा केपी ओली र एमालेको मनभित्र घन्टी बजाइदिनु भयो होइन, किनभने देउवासँग तपाईँहरूको निरन्तर रूपमा संवाद भयो।
किनभने हाम्रा राजनीतिक दलहरू त यस्ता भइसके कि गठबन्धनमा त होइन, उसँग बोल्यो अलिकति हाँसेर बोल्यो भने पनि लौ वित्यास हुने भयो कि भन्ने ठाउँमा पुग्ने अवस्था बनाएको छ नि त हाम्रो त। र देउवासँगको तपाईँहरूको जे सान्निध्यता पछिल्लो पटक देखियो त्यसको अर्थ चाहिँ कुनै न कुनै रूपमा ओली बेगरको एमाले बेगरको गठबन्धनको परिकल्पना पनि हुन सक्छ,
अहिले त्यो तहको कुरा त होइन, तर यो त यो होइन होइन त्यस्तो कुरा पनि भएको छैन।
तर ग्रिन सिग्नल।
अब यसले अलि बर्बाद हुने भयो भनेर चाहिँ देउवाले भनेपछि बर्बाद हुन दिनुहुन्न भन्ने खालको उहाँहरूको बिचमा चाहिँ सहमति भयो, दुईमति भयो।
तर तपाईँहरू डराएको चाहिँ केमा रे भने रासोपाले चाहिँ 2064 सालपछिका गृहमन्त्रीहरू सबैको भिजे भिसा प्रकरणमा संलग्नता छानबिन गरौँ। त्यसो हुँदा त तपाईँका नेताहरूको पनि फेरि हालत पत्ला हुने भयो, किनभने माओवादीका नेता त पछिल्लो पटक त कुनै न कुनै काण्डमा नजोडिएका नेता पाइन छोड्यो नि त।
अब यस्तो हुँदै गएपछि सबैलाई जोड्छन्, यो त यदुवंशीको चाल हुँदैछ यो देशमा।
हो
र अब अति उसले ठिकै लेखे त ठ्याक्कै एक्ज्याक्ट त के हो र होइन, यो चाहिँ सुशासन बन्छ कि कोतपर्व बन्छ भनेर।
हो।
त्यसमा पनि तपाईँ हामी दुइटै पूर्ण रूपमा सहमत हुन्छौँ होला होइन। त्यो चाहिँ प्रधानमन्त्री हुने बित्तिकै, क्याबिनेटबाट निर्णय गर्ने बित्तिकै उसले जे गरे नि छुट पाउने त यो त प्रथम दृष्टिमै गलत कुरा छ नि। तर फेरि मन लाग्ने बित्तिकै अहिले त्यहाँ चाहिँ त्यसकै विषयमा छलफल चलिरहेको छ, अहिले कानुन छैन नि यति बेर, अनि अहिले चाहिँ ड्याम्म गर्नु त यो त विधि प्रक्रियाको हिसाबले सर्वथा गलत छ नि त।
आज राजेन्द्र पाण्डेले पोखरामा बोल्नु भएको छ, यो यसरी नै जाने भने कुनै पनि प्रधानमन्त्री खाली रहँदैनन् भनेर राजेन्द्र पाण्डेले बोल्नु भएको छ।
हो त नि, हो त नि, जे जोड्दै नि हुने रहेछ।
अन्तिममा एउटा चिज भन्दैन, तपाईँको पार्टीमा यो निषेध सुरु भयो होइन, केही समय अगाडि एउटा विषय आयो, तथापि मैले त्यसो भनेको छैन भन्नुभयो प्रचण्डले। जनार्दन शर्मालाई एक पार्टीभित्र किटकिट गरिरहनु भन्दा पार्टी छोडेर जाऊ।
तपाईँले चाहिँ धेरै सम्झी सम्झी धेरै भन्नै कुरा आज तपाईँ र मेरो बिचमा छलफल गर्नै पर्ने कुरा निकाल्नुभयो क्या। सबभन्दा पहिला हामीले कार्यालयको बैठक बस्यौँ। कार्यालयको बैठकमा न कम्युनिस्ट अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन न देशको आन्दोलन, एउटा मान्छेले, एउटा कार्यालयको सदस्यले 2 घन्टा समेत 2 घन्टा पुरा बहस गर्ने समय उहाँले दिनुभयो होइन। त्यसपछि स्थायी समितिको करिब आधी घन्टा एउटालाई, त्यसपछि परामर्श बैठक सातै प्रदेशमा, त्यो परामर्श बैठक पछि त्यसबाट प्राप्त भएका अनुभव र शिक्षासहित केन्द्रीय समितिको बैठक। केन्द्रीय समितिको मुख्य कुरा रूपान्तरण, केन्द्रीय समितिको मुख्य कुरा चाहिँ हामी बिग्रियौँ। हामी बिग्रिएको हुनाले डाक्टर भनेको त जनता हुन्, जनतामा जानुपर्छ भन्ने मुख्य निर्णय हो त्यसको होइन। त्यो निर्णय गरेर अहिले हामी अभियानमा गएका छौँ। त्यसकारण यो हामीले हाम्रो विचार प्रवाह पनि गरेका छौँ, तर बढी के गरेका छौँ त भन्दाखेरि हामीले सिकाएका छैनौँ, सिकेका छौँ। त्यसै भएर मैले अघि नै भने कि दुनियाँको कुनै उत्कृष्ट विश्वविद्यालय छ भने यही विश्वविद्यालय हुन पुग्यो भनेर। त्यसकारण
जनार्दनले माओवादी फुटाउँछन् भन्ने डर लाग्छ?
बिल्कुल डर लाग्दैन, फुटाउँदा नि फुटाउँदैनन्।
तपाईँले चाहिँ अध्यक्षसँगको यस्तो एकाकारको मान्छे भन्छन् होइन, एउटा उदाहरण भन्छु तपाईँलाई रमाइलो लाग्छ।
भन्नु भन्नुहोस्।
नेकपा एमालेको पार्टी कार्यालय बल्खुमा थियो त्यति बेला। एमालेको एकजना ठुलो नेता तर माधव नेपालको असाध्यै सहयोगी माधव नेपाल पार्टी महासचिव हुनुहुन्थ्यो। उहाँ चाहिँ कस्तो मान्छे भने बेलुकी घर जान भनेर उहाँ निक्लिनु भयो, माधव नेपालले सोध्नुभयो केमा जानुहुन्छ, उहाँले भन्नुभयो म टेम्पोमा जान्छु त्यहाँ गएर बल्खुमा। 1-1.5 घन्टापछि माधव नेपाल निक्लिनु भयो सडकमा घर जानको लागि। उहाँ ती नेता चाहिँ त्यहीँ उभिरहनु भएको थियो। उभिरहेपछि माधव नेपालले गाडी रोकेर सोध्नुभयो, कमरेड तपाईँ किन नजानु भयो, टेम्पू नै आएन। अनि टेम्पू नआए बस आयो होला, बस नआए ट्याक्सी आयो होला, त्यति बेला पठाओ थिएन होइन, केहीमा जान सक्नुहुन्थ्यो नि तपाईँ भन्दा उहाँले के भन्नुभयो भने मैले तपाईँलाई टेम्पूमा जान्छु भनेर आएको, टेम्पू नपाएर कुरिरहेको होइन। तपाईँ पनि अध्यक्ष प्रचण्डको सवालमा चाहिँ त्यस्तै क्या, किन?
होइन, यो त्यस्तो कतै पर्न गएको भए त्यो मेरो साफ गर्ने कुरा हुन्छ होइन। तर कुरा के हो भने मानक आफ्नै हुन्छ। म यतिखेर होइन केही समय सभामुखमा गएँ होइन, राजीनामै दिएर गएँ। अहिले म यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपाध्यक्ष छु होइन। मेरो कर्तव्य के हुन आउँछ र मैले कम्युनिस्ट पार्टीलाई बुझेको होइन, अलिअलि अध्ययन गरिएको बुझेको कुरा के हो त भन्दाखेरि अब छुट्टा छुट्टै बहस गर्दा पनि जमेर बहस गर्ने होइन, विभिन्न निकायमा अझ हामी
त्यो तपाईँलाई प्रचण्डको यस म्यान भन्छन् क्या।
केन्द्रीय समितिसम्म नि बहस गर्ने। अब यो साबित गर्न केही समय पर्खन पर्छ होला होइन। यसमा हो यो कुरा त्यही हो कि अहिलेसम्म क्या भोलि के हुन्छ म भन्न सक्दिनँ, भोलिको कुरा अहिलेसम्म चाहिँ अब मान्छेलाई त्यस्तो लाग्यो होला, मिलेको एजेन्डा नै हो।
हस्, आज अलि बढी तात्कालीन विषयहरू हामीसँग थियो, तपाईँसँग तपाईँलाई लागेका आरोप थियो, पार्टीलाई लागेका आरोपहरू थियो, त्यो हामीले सोध्यौँ। तपाईँलाई धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
Powered by घर खोज्ने भर nepalhomes.com।